आजको यस 109 अन्तर्राष्ट्रिय नारी दिवस साथै नेपाली नारी समाज पोर्चुगलको दोस्रो अधिवेशनको अध्यक्ष सीता बरालज्यू र यस कार्यक्रमको प्रमुख अतिथि रमेश कुमार गुरुङज्यू, विशेष अतिथि एनआरएन पोर्चुगलका अध्यक्ष कुबेर कार्कीज्यू, त्यस्तै गरी एनआरएन एनसिसीका सदस्य नरेन्द्र कुमार हमालज्यू, आइसिसी सरी, र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू र पत्रकारज्यूहरू, फोटोग्राफरज्यूहरू र हाम्रो यस कार्यक्रमलाई आफ्नो अमूल्य समयका बावजुद पनि आफ्नो अमूल्य समय दिएर हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने पोर्चुगलवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, साथै धन्यवाद दिन चाहन्छु। र यहाँहरू सबैलाई थाहै छ, विगत म थोरै यो कुरा निकाल्न चाहेँ मैले स्वागतभन्दा पनि पहिला हाम्रो नेपाली नारी समाजको अधिवेशन जब सुरु भयो त्यसमा केही विविध कुराहरू हाम्रो नेपाली नारी समाजको अधिवेशनलाई अथवा विशुद्ध नारी समाजको सामाजिक संस्थालाई खलल पुर्याउने हिसाबले अथवा भनौँ उहाँहरूले आफ्नो राजनीतिक थलो बनाउनका लागि केही मानिसहरूले, हामी उहाँहरूलाई भाइरस पनि भन्न चाहन्छौँ, उहाँहरूले हाम्रो कार्यक्रमलाई खलल पुर्याउने हिसाबले केही कार्यक्रमहरू गरे र हाम्रो विरुद्धमा गएर केही त्यस्ता योजनाहरू पनि बनाए। त्यसको चाहिँ म नेपाली नारी समाज एकदमै घोर भर्सना गर्दछ र आज सायद केही सम्झौता भयो भन्ने मैले सुनेको छु, तर म व्यक्तिगत तर्फबाट त्यो सम्झौताको लागि सहमत छुइनँ। किनभने निरु खराल नेपाली नारी समाजको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई हामीले ससम्मानित उपाध्यक्ष पद दिएका पनि हौँ, तर उहाँले चाहिँ हामी कार्य समितिको कुनै पनि सदस्यलाई, इभन सीता बरालज्यू अध्यक्षलाई, म उपाध्यक्ष कला राईलाई, महासचिव हुनुहुन्छ उहाँ मिना खरेल, सचिव हुनुहुन्छ बिन्दु लामा, र हामी कुनै कार्य समितिको कुनै पनि सदस्यलाई जानकारीसम्म नदिई एक्लैले, म आज स्पष्ट भाषामा भन्न चाहन्छु, प्रवासी मञ्चको उहाँले चाहिँ आफ्नो एकदमै त्यो राजनीतिक प्रवासी मञ्चको कठपुतली भएर एक्लैले कहाँ गएर चाहिँ अधिवेशनको चाहिँ घोषणा गर्नुभयो। त्यो अधिवेशन दोस्रो अधिवेशनको आयोजक बन्नुभयो र त्यो आयोजक नै अवैधानिक छ, त्यो अराजक तरिकाले गरेको दोस्रो अधिवेशनको हामी एकदमै त्यसलाई मान्यता दिने छैनौँ र सायद हाम्रो अध्यक्षज्यू यसमा सहमत हुनुहुन्छ हुनुहुन्न, तर हामी सम्पूर्ण कार्य समितिका साथीहरूले चाहिँ उहाँलाई कार्य समितिबाट चाहिँ कारबाही गर्ने हामीले सल्लाह गरेका छौँ। नेपाली नारी समाज 2014मा स्थापना भएको र यो के को लागि स्थापना भयो त सबैलाई थाहा छ। हामी जब 2010मा यहाँ पोर्चुगल आएका थियौँ, यहाँ धेरै सङ्घ संस्थाहरू थिए, तर नारीको आवाज सुन्ने, नारीको पीडा सुन्ने कुनै पनि सामाजिक संस्था, राजनीतिक दल कसै पनि तयार थिएनन्। इभन 2011मा म एनआरएनमा पनि सदस्य थिएँ कार्य समितिभित्र, तर नारीहरू जब आफ्नो वेदना लिएर आउँथे नि, कुनै पनि मान्छेले त्यो वेदनामा चाहिँ आवाज सुन्दैनथे, उनीहरूलाई साथ दिँदैनथे। त्यही भएर हामी केही साथीहरू मिलेर नारीको पीडा बिसाउने एउटा चौतारीको रूपमा अथवा नारीको समस्या नारीद्वारा नै समाधान हुनुपर्छ है, एउटा नारीको पीडा चाहिँ हामी नारीले नै सुन्नुपर्छ भनेर नारी समाजको गठन गऱ्यौँ विशुद्ध एउटा सामाजिक भावनाका साथ। र त्यो बेलादेखि आजको दिनसम्म मैले मेरा पुराना संस्थापककालका साथीहरूलाई सम्झन चाहेँ, मनु मल्ल, सुनिता मानन्धर, उहाँहरूले यो नारी समाजलाई नारी समाज बनाउनको लागि ठुलो योगदान दिएर जानुभएको छ। यो पोर्चुगलमा कानुनी रूपमा पोर्चुगलको कानुन अनुसार हामीले नारी समाजलाई दर्ता गरेका छौँ। धेरै दौडधुप गरेर, धेरै दुःख गरेर नारी समाजलाई हामीले यहाँसम्म ल्याएका छौँ। आज नारी समाजको अस्तित्वलाई हामीले यहाँसम्म कायम गरेका छौँ। अनि एकजना मान्छे आएर कुनै एउटा राजनीतिक दलको कठपुतली बनेर उनीहरूको रिमोट कन्ट्रोलमा उनीहरूले चाहिँ आफ्नो राजनीतिक थलो बनाउनको लागि नारी समाजलाई चाहिँ प्रयोग गर्छ भने हामी मान्छौँ त? मान्दैनौँ। आज उनीहरू आएर अन्तिम अवस्थामा जब उनीहरूको कार्यक्रम असफल हुने जस्तो भयो अनि सम्झौतामा आउने रे, हामी मान्छौँ? मान्दैनौँ। जाओस् उनीहरूले कुनै त्यसरी पदको लोभ छ अथवा कुनै राजनीतिक खेल खेल्न मन छ भने उनीहरूले आफ्नो छुट्टै राजनीतिक एउटा महिला सङ्घ खडा गर्न सक्छ, त्यसमा हामी सहयोग पनि गर्छौँ, स्वागत पनि गर्छौँ। तर नारी समाजभित्र कुनै पनि राजनीतिक खेल खेल्न हामी दिँदैनौँ, अहिलेसम्म दिएका थिएनौँ र भविष्यमा पनि दिने छैनौँ। म यही मञ्चबाट सबै, मैले प्रवासी मञ्चलाई मात्र यो कुरा भनेको होइन, मैले प्रवासी मञ्चलाई मात्र यो औँला उठाएको होइन, कुनै पनि राजनीतिक दललाई नारी समाजभित्र आफ्नो राजनीतिक दुर्गन्ध एउटा घृणित खेल लिएर कोही पनि नआओस्, म त्यो भन्न चाहन्छु, आह्वान गर्न चाहन्छु। र म विशेष के भन्न चाहन्छु भने नारी समाज एक्लैले अगाडि बढ्न सक्छ भनेर मैले भनेको होइन। नारी समाजलाई हरेक सामाजिक सङ्घ संस्थाको, हरेक राजनीतिक दलको अथवा इभन जातीय धार्मिक सबै सङ्घ संस्थाको साथ चाहिन्छ र त्यो सबैसँग हातेमालो गरेर नारी समाज अगाडि बढ्न चाहन्छ। र आजको दिनसम्म 2014बाट नारी समाज स्थापित भएको र आजको दिनसम्म नारी समाजले एनआरएनसँग अथवा हरेक सङ्घ संस्थासँग हातेमालो गरेर अगाडि बढेको छ र आउने दिनमा पनि नारी समाजलाई सबैको साथ चाहिन्छ। हामीलाई चाहे हामी कुनै पनि राजनीतिक दलको अथवा कुनै पनि सामाजिक सङ्घ संस्थाको, कुनै पनि धार्मिक सङ्घ संस्थाको हामी विरोधी होइनौँ, हामी सबैलाई समर्थन गर्छौँ, हामीलाई सबैको सहयोग र साथको आवश्यकता छ। तर कुनै पनि सङ्घ संस्था, कुनै पनि राजनीतिक दलले आफ्नो स्वार्थ लिएर यदि नारी समाजभित्र छिर्न खोज्छ भने त्यसलाई हामी खबरदार गर्न चाहन्छौँ। चाहे त्यो पुरुष होस्, चाहे त्यो महिला होस्, एउटा कुनियत बोकेर नारी समाजभित्र छिर्न चाहन्छ भने त्यस्तो नारीलाई पनि स्वयं हामी नारी समाजले बहिष्कार गर्छौँ। त्यस्ता नारी समाज, त्यस्ता महिलालाई नारी समाजमा कुनै पनि स्थान छैन, कुनै पनि स्थान छैन। कोही नारीले आफ्नो सेल्फ डिसिजन गर्न सक्दैन, ऊ चाहिँ कुनै अरूबाट परिचालित हुन्छ भने कुनै राजनीतिक पार्टी अथवा कुनै अथवा जातीय संस्था अथवा कुनै पनि बाट, कुनै पनि सङ्घ संस्थाबाट ऊ परिचालित भएर उनीहरूको निर्देशनमा हिँड्छ भने त्यस्तो नारीले एउटा समानताको लागि कसरी लडाइँ लड्न सक्छ? पोर्चुगलका सम्पूर्ण नारीहरूलाई उसले कसरी एकसाथ अगाडि बढाउन सक्छ र पोर्चुगलको नारीहरूको दुःख सुखको साथी ऊ कसरी बन्न सक्छ, जबकि उसले आफ्नो आफ्नो डिसिजन गर्न सक्दैन, आफ्ना निर्णय लिन सक्दैन, जबकि ऊ कठपुतली हुन्छ भने त्यस्ता नारीलाई नारी समाजमा हामी कहिले पनि स्वागत गर्न सक्दैनौँ र त्यस्ता महिलाको कुनै पनि कार्यमा हामी साथ दिन सक्दैनौँ। र माफ गर्नुहोला, मैले यहाँ स्वागत भाषणभन्दा पनि ज्यादा अरू कुराहरू बोल्नुपर्ने अवस्था भयो। सायद तपाईँहरूले पनि देखिराख्नु भएको होला, मिडियामा हरेक कुराहरू आए। धेरै दिनदेखि हामी पनि त्यो कुरामा चिन्तित थियौँ। नारी समाज पोर्चुगलमा दुई भागमा विभाजित भए भनेर धेरै हल्लाहरू आयो, तर होइन, नारी समाज 2014बाट स्थापित भएको र त्यो स्थापित सामाजिक संस्थाका मान्छेहरू हामी नै हौँ। 2014देखि सीताजी अध्यक्ष हुनुहुन्छ, म उपाध्यक्ष छु। 5 वर्षदेखि हामी यो नै वैधानिक नेपाली कानुन समाज हो। यदि कसैले बाहिर गएर नेपाली नारी समाज हो भन्छ भने त्यो कुरालाई यहाँहरूले कुनै पनि यहाँहरूलाई मिसअन्डरस्ट्यान्डिङ नहोस्, त्यो नारी समाज होइन, उनीहरूको फाल्टै हुनसक्छ, तर उनीहरूलाई नारी समाजको नाम, लोगो अथवा केही पनि प्रयोग गर्ने अधिकार छैन। हामी त्यो अधिकारबाट उहाँहरूलाई वञ्चित गर्छौँ। र म थोरै नारी समाजको उद्देश्यको बारेमा मैले हरेक पटक यहाँ हरेक कार्यक्रममा यहाँहरूलाई अवगत गराउँदै आएकी छु। र हाम्रो कुनै त्यस्तो ठुलो महत्त्वाकांक्षा लिएर हामीले नारी समाजको स्थापना गरेका होइनौँ। मात्र नारी समाजको एउटा उद्देश्य भनेको नारीको एउटा दुःख बिसाउने चौतारी, नारीको समस्या नारीद्वारा नै समाधान होस्, अथवा हामी नारीहरूले सिकेको हामीमा भएको सिपहरू नारीबाट अरू नारीहरूलाई पनि सिकाउँ, अथवा हामी कहिलेकाहीँ भेला भएर हाम्रो दुःख सुखको कुरा गरौँ, हाम्रो के समस्या छ, हामीले पुरुषसँग हरेक कुरा हाम्रो भित्री कुराहरू भन्न सक्दैनौँ, ती कुराहरू हामी नारीबाट नै सुनौँ भन्ने एउटा सानो उद्देश्यले नारी समाज स्थापना भएको थियो। तर नारी समाजले त्यति मात्र काम गरेको छैन। मिडियाले कतिपटक प्रश्न गरेको छ, नारी समाजले तिज मनाउने बाहेक अरू के गरेको छ? तर उहाँहरूलाई थाहै छैन नारी समाजले एनआरएन पछिको दोस्रो ठुलो सामाजिक संस्था हो भनेर हामी दाबी गर्छौँ। नारी समाजले धेरै सामाजिक कामहरू गरेको छ। अहिलेसम्म हामीले नेपालमा हरेक पटक जब जब नेपालमा समस्या पर्छ, नारी समाज एकजुट भएर पोर्चुगलवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग सहयोग मागेर हुन्छ कि देउसे भैलो खेलेर हुन्छ कि के गरेर हुन्छ, हामीले नेपालमा सहयोग गरेका छौँ। हामीले यहाँका दिदीबहिनीहरूलाई मात्र होइन, नेपालमा पनि हामीले हाम्रो सहयोगहरू पुर्याउने कोसिस गरेका छौँ र आउने दिनहरूमा पनि हामी यो कोसिस जारी नै राख्नेछौँ। र अरू धेरै कुराहरू छन्। हामीले 2014 देखि आजसम्म चाहिँ के के गर्यौँ र भन्ने कुरा हाम्रो मिनाजीले भन्नु नै हुन्छ।
नमस्कार।
हाम्रा केही अतिथिज्यूहरू भर्खरै आउनुभयो र मैले आफ्ना केही कुराहरू फेरि पनि दोहोऱ्याउनका लागि जरुरी सम्झेको छु र मैले केही कुराहरू भन्नै पर्ने हुन्छ।
नमस्कार। ए ल सबलाई नमस्कार है।
ढिलै भए पनि हाम्रा केही अतिथिज्यूहरू आइदिनु भयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल सर नमस्कार।
म एकपटक फेरि पनि मेरो फेरि कुरा एउटा दोहोऱ्याउन चाहेँ। नेपाली नारी समाज विशुद्ध सामाजिक संस्था हो र यसमा कसैले पनि कुनै पनि सामाजिक सङ्घ संस्थाले, कुनै पनि राजनीतिक पार्टीले आफ्नो राजनीतिको घिनलाग्दो खेल खेल्ने थलो बनाउनु हुँदैन र त्यो बनाएमा त्यसको हामी घोर भर्सना गर्दछौँ। यहाँहरूको त्यस्तो दुष्प्रयासले गर्दा नारी समाज आज कति बदनाम भइरहेको छ। नारी समाज बदनाम हुनुमा केही त्यस्ता भाइरसहरूको हात छ। म भन्दिनँ कि त्यसमा पुरुष मित्रहरूको मात्रै हात छ भनेर, हाम्रै कमिटीका केही त्यस्ता मित्रहरू हुनुहुन्छ जसले चाहिँ ती पुरुष मित्रहरूको कठपुतली हुन मन्जुर गर्नुभयो अनि नारी समाजलाई आज बदनाम गर्नुभयो। आज हामी सोसियल मिडियामा हरेक पटक रातको 3 बजे 4 बजे समाचार पढ्छौँ। पत्रकारज्यूहरू, पत्रकार त आफूलाई भन्नुहुन्छ, तर अचम्म लाग्छ एक पक्ष मात्र समाचार हामी पढ्छौँ। पत्रकारको धर्म त्यही हो त? एउटा पत्रकारको धर्म त्यही हो। पत्रकार भएपछि हो, म पत्रकार होइन तर मलाई पनि केही सामान्य जानकारी छ। एउटा पत्रकार भएपछि पत्रकारले दुई पक्ष कुरा बुझेर, दुवैलाई ससम्मान, दुवैको विचार बुझेर समाचार पेश गर्नुपर्छ मिडियामा। होइन भने त्यस्ता पत्रकारलाई हामी पत्रकार मान्दैनौँ। एउटा पार्टीको लागि, एउटा पार्टीको कुरालाई लिएर एउटा कुनै पार्टीको महासचिवले एउटा कुरा लेख्छ नारी समाजको विरुद्धमा, एक पक्षीय ढङ्गमा एकदमै दोस्रो पक्षको संस्थापक नेपाली नारी समाजको कुरै नबुझिकन आफ्नो मात्र कुरा खुर्र लेखेर रातको 2-3 बजे पनि पोस्ट गर्छ। त्यस्ता पत्रकारलाई हामी के भन्ने? यो नेपाली पोर्चुगलका नेपाली समाजले त्यस्ता पत्रकारलाई बहिष्कार गर्ने कि नगर्ने? आज म त्यो कुरा भन्न चाहन्छु यहाँ। खबरदार, नेपाली नारी समाज भनेको विशुद्ध सामाजिक संस्था हो। यो कसैको राजनीतिको घिनलाग्दो खेल खेल्ने ठाउँ होइन। आज यस मञ्चबाट म यहाँहरू सबैमा अवगत गराउन चाहन्छु। मैले एकजनालाई मात्र भनेको छैन, सम्पूर्ण जो जसले कुनियतका साथ नेपाली नारी समाजलाई सहयोग गर्दै हुनुहुन्छ, साथ दिँदै हुनुहुन्छ, त्यस्ता साथ हामीलाई चाहिएन। प्लिज हामीलाई त्यस्ता साथ नदिनु होला, त्यस्ता सहयोग नगर्नु होला। यदि कुनियतका साथ तपाईँहरू आउनुहुन्छ भने, स्वच्छ विचारले स्वच्छताका साथ यदि नारी समाजलाई सहयोग गर्नुहुन्छ भने सदैव तपाईँहरूको सहयोगको हामी कदर गर्नेछौँ। तपाईँहरूको सहयोग बिना नारी समाज बिल्कुलै अधुरो छ। तर स्वार्थले भरिएको सहयोगको लागि नारी समाज त्यस्तो सहयोगलाई हामी कहिले पनि स्वीकार गर्ने छैनौँ। र मैले धेरै पटक भने, नेपाली नारी समाज विशुद्ध सामाजिक संस्था हो र यसलाई विशुद्ध सामाजिक संस्थाकै रूपमा अघि बढ्नको लागि सहयोग गर्नुहोला। यसलाई बिचबिचमा आफ्ना राजनीतिक खेलहरूले रङ्ग्याउने कोसिस नगर्नुहोला। आज म यसै मञ्चबाट सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र आज अरू बेला भन्दा, अरूको कार्यक्रममा भन्दा धेरै महिला मित्रहरू आउनु भएको छ, सहभागी हुनुभएको छ। यसको मतलब उहाँहरूलाई पनि नारी समाजप्रति चासो र नारी समाजको उहाँहरूलाई चाहना शुभचिन्तक भएर आउनुभएको छ। त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु र सबैलाई आफ्नो कामको व्यस्तताको बावजुद पनि हाम्रो यस कार्यक्रममा कामको व्यस्तता, त्यसमाथि पनि केही दिनदेखि चाहिँ नारी समाजमा चलिरहेको एउटा भ्रामिक समाचारहरू फेसबुकमा, मिडियामा धेरै समाचारहरू हामीले पढ्यौँ, तपाईँहरूले पनि पढ्नुभयो होला। र त्यो समाचार कसले लेख्यो, किन लेख्यो, त्यो लेख्नुको कारण के थियो, हामी अलिकति पढे लेखेका शिक्षित नै छौँ, हामी सबैलाई थाहा छ। हाम्रा साथीहरू अनुहार लुकाएर शरीरको सबै गोप्य अङ्ग देखाएर सार्वजनिक ठाउँमा दिशा गर्नुहुन्छ अनि सोच्दै हुनुहोला मलाई त कसैले चिनेन। त्यत्रो भ्रममा चाहिँ नबस्नु होला मित्रहरू, हामी सबैले चिनेका छौँ को कसरी किन सामाजिक सञ्जालमा नारी समाजलाई चाहिँ एकदमै बदनाम गर्ने कोसिस गरिरहेका छ, त्यसको पछाडि उहाँहरूको के स्वार्थ छ हामी सबैलाई थाहा छ। र फेरि पनि म अन्तिम पटक भन्न चाहन्छु, नारी समाज विशुद्ध सामाजिक संस्था हो। त्यसमा हजुरहरूको हामीलाई सबलाई साथको आवश्यकता छ, सहयोगको आवश्यकता छ, सपोर्ट चाहिन्छ। तर कृपया आफ्ना राजनीतिक खेल खेल्नको लागि नारी समाजलाई थलो बनाउने दुष्प्रयास गर्नुभयो, तर आज उपरान्तदेखि नगर्नुहोला। मेरो सहृदय यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। यति भन्दै पुनः यहाँहरूलाई आजको यस नेपाली नारी समाजको दोस्रो अधिवेशन, सायद हाम्रो मिडियामा दोस्रो अधिवेशन स्थगित भएको भ्रामिक समाचारहरू फेरि आएको रहेछ। यो कुरालाई सायद हामी धेरै साथीहरूले मानेका छैनौँ। त्यसैले पनि मैले नेपाली नारी समाजको दोस्रो अधिवेशन भन्न रुचाएँ र 109 अन्तर्राष्ट्रिय नारी दिवसको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दै 109 अन्तर्राष्ट्रिय नारी दिवसको सम्पूर्ण महिला दिदी बहिनीहरूलाई मुरी मुरी शुभकामना। हामीमा आत्मनिर्णय गर्ने शक्ति आओस् समानताको लागि। केवल नारी भएर होइन, हामी एउटा मान्छे पनि हो। मान्छेको पुरो अस्तित्वका साथ हामी बाँच्ने क्षमता, हौसला हामीमा सधैँ रहिरहोस्। र त्यति भन्दै पुनः म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। र मैले धेरै कुरा भने र माफ गर्नुहोला, मैले आज पनि यो मञ्चमा यति पनि नभनेको भए अझै पनि ती भाइरसहरूले नारी समाजमा आक्रमण गरिरहन्थ्यो र गरिरहने थियो। त्यसैले मैले भन्नु जरुरी थियो, मैले भने। सायद मेरा शब्दहरूमा केही खरोपन आयो होला, किनभने जहिले पनि सानो स्वरमा नरम भएर महिला बोल्नुपर्छ भन्छन् अनि महिलालाई जहिले पनि कमजोर ठानेर हेपिरहन्छन्। त्यसैले कहिलेकाहीँ हामीले खरो आवाज गरेर खरो शब्दमा पनि बोल्नुपर्ने आवश्यकता हुँदो रहेछ। त्यसैले मैले बोलेँ। यहाँ केही मेरा शब्दहरूमा भुलचुक भएमा म माफी चाहन्छु। यति भन्दै म बिदा।